शक्ति प्रदर्शन गरून्, गिरिबन्धु प्रकरणका दोषी विरुद्ध शक्ति प्रदर्शन गरून्, नक्कली शरणार्थी काण्डका आरोपी विरुद्ध शक्ति प्रदर्शन गरून्। तर के गर्नु, शक्ति प्रदर्शन गर्यो कि आफै सकिने डर छ। दुई तिहाईको दम्ब बोकेर कहाँसम्मको र कहिलेसम्मको यात्रा गर्ने हो थाहा छैन। यिनका दुई तिहाईले भारतसँग काला पानी फिर्ता माग्न सक्दैन, हवाई रुट माग्न सक्दैन, तर कमरेडहरूले दुई तिहाईको शक्ति भ्रष्टाचारी, घुसखोरी जोगाउन अनि बालेनहरू विरुद्ध प्रयोग गर्छन्। देखियो दुई तिहाईको सुशासन। अब परराष्ट्र मन्त्री आर्जु राणालाई नक्कली शरणार्थी केसबाट हटाऊ, केपी ओलीलाई गिरिबन्धुबाट मुक्त गर, ऊर्जा मन्त्री दीपक खड्कालाई स्काउटको भाडा मिना गर, जेपी स्कुल र बाल मन्दिर केस खारेज गर, बालेनलाई जेल हाल, अनि सङ्घीयता सहितको गणतन्त्र बलियो हुन्छ। मोज गर अन्तिम भोजमा। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ।